श्री तारतम सागर कलश हिन्दी नेपाली स्वरूपको पाँचौं प्रकरण विरह प्रेम वृद्धि। परमधामका आत्माहरू अथवा तारुणी यस खेलमा आएर तडपिरहेका छन्। तिनले आफ्नो हृदय प्रियतम परमात्मालाई समर्पित गरेका छन्। ती आफ्नो मूल सम्बन्ध जानेर आफ्नो हृदयको सुखशैजामा परमात्मालाई विराजमान गराउँछन्। हाम्रो सम्पूर्ण शरीर विरहले खायो, जसबाट रगत मासु सबै गले, श्वास प्रश्वास पनि यसरी सुके, ती न भित्र जान्छ न बाहिर नै। प्रभुको विरहको वेदीमा हात समिधा अथवा दाउरा भए, शिर नरिवल बन्यो र मासु मज्जा रगत तथा नसाहरू हवन सामग्री भए। यसरी विरहको आगोमा शरीरका अङ्ग हवन हुँदैछन्। हाम्रा लागि शरीर रौँ रौँ सुलीमा चढाएको र तरबारको तीक्ष्ण धारले काटेर टुक्रा टुक्रा बनाएको जस्तो भएको छ। हे प्रभु, यसरी असह्य वेदनामा परेका आफ्ना आत्माहरूको दुःखको विषयमा त सोध्नुहोस्। विरहको वेदना त्यसैले जान्न सक्दछ जसको हृदयमा प्रभुको वियोग पीडा छ। यस घाउलाई निको पार्ने औषधि पनि छैन, यसको वेदना त प्रतिपल बढ्दैछ। हे प्रभु, हजुरको वियोगको पीडा अति कठिन छ। मानव हिरा जडित सुनको गहना तथा रेशमी कपडाको सेजा यी सबै शरीरका अङ्ग प्रत्यङ्गमा दाह उत्पन्न गर्दैछन्। परमात्माकी विरहनी आत्मालाई आफ्ना प्रभुको मिलन बिना शान्तिको अर्को कुनै उपाय छैन। तिनीहरूलाई यस्तो लाग्दछ आफ्ना गुण अङ्ग र इन्द्रियहरू शत्रु बनेर आफ्नै शरीरलाई खाइरहेका छन्। हे प्रभु, हजुरको विरहले पीडित आत्माहरूका यी लक्षण हुन्। तिनका लागि घर र पत्नी पनि मन पर्दैनन् र रत्नजडित घर नै किन नहोस्, त्यसले उठेर खान आए जस्तो लाग्दछ। यस्ता विरहिणी न त शान्तिले बस्न सक्दछन् र न सुत्न नै सक्दछन्, न रुन सक्दछन्। सम्पूर्ण पृथ्वीको राज्य पाए पनि त्यसलाई आफ्नो पाउका तल कुल्चेर अगाडि बढ्दछन्। यसरी विरहको तीव्रता विरहिणीलाई न शान्तिसँग बस्न दिन्छ र उभिन नै समर्थ बनाउँछ। यति मात्र होइन, ती विरहमा व्याकुल भएर भुइँमा पल्टिन पनि सक्दैनन्। केवल सुक्क सुक्क मात्र गर्दै लामो श्वास लिएर बस्दछन्। वियोगिनी आत्माले जब आठै प्रहर लामो श्वास लिएर अन्तरको ज्वालालाई प्रकट गर्यो, तब त्यसका अगाडि कालो पत्थर समान कठोर हृदय भए पनि पग्लेर टुक्रा टुक्रा भयो। हे मेरा प्रभु, यसरी हजुरले मलाई आफ्नी प्रिय अङ्गना मानेर आफ्नो विरह प्रदान गर्नुभयो। निश्चय नै हामी बीच रहेको मायाको पर्दा हटाउनका लागि हजुरले आफ्नो विरह दिनुभयो। हे मेरा प्रभु, यसरी हजुरले मलाई आफ्नी प्रिय अङ्गना मानेर आफ्नो विरह प्रदान गर्नुभयो। निश्चय नै हामी बीच रहेको मायाको पर्दा हटाउनका लागि नै हजुरले आफ्नो विरह दिनुभयो। हजुरले आफ्नो विरह दिनुभयो। चौपाई 12, प्रकरण 5, चौपाई 130। बोलो श्री प्राणनाथ प्यारे की
जय।
श्री तारतम सागर कलश हिन्दी नेपाली स्वरूपको छैटौं प्रकरण। विरहको गति त्यसैले जान्न सक्दछ जो परमात्मासँग मिलेर वियोग भएको छ। हे मेरा प्रभु, जसरी पानीबाट अलग भएर माछा तडपिन्छ, त्यही गति विरहिणीको हुन्छ। विरहिणी आत्माहरू यस असत्य संसारमा आएर तडपिँदै रोइरहेका छन्। हे प्रभु, सौभाग्यवती आत्माले हजुरको वियोग कसरी सहन सक्दछ? हजुर बिना पिण्ड र ब्रह्माण्ड दुवै आगो समान लागिरहेका छन्। विरहिणी आत्माले नै विरहको पीडा जान्दछ, किनभने त्यसको हृदयमा विरह अग्नि असीमित हुन्छ। त्यसको ज्वाला हृदयमा निस्केर पुरा ब्रह्माण्डलाई जलाइरहेछ। अनेक विघ्न बाधा आइपर्दा पनि प्रभुको विरह त्यसबाट छुट्दैन। यस्ता आत्माहरूलाई न त आफ्नो शरीरको शुद्धि हुन्छ र न ब्रह्माण्डको नै। ती त केवल आफ्ना प्रभुलाई नै प्राप्त गर्न चाहन्छन्। विरहिणी आत्माहरूले त विरहका बीचमा आफ्नो घर बनाएका छन्। ती भन्दछन्, यदि मलाई 14 लोकको साम्राज्य मिले पनि हे प्रियतम, म हजुरको विरहमाथि तिनलाई समर्पित गरिदिन्छु। प्रभुको विरहको आँधी आएको छ, त्यसले सारा संसारलाई भुवा समान उडाइदियो। त्यसको पीडामा विरहिणी यसरी लडे, त्यसपछि उठ्नै सकेनन्, किनभने तिनको मनमा प्रभु सम्बन्धको अङ्कुर उम्रिएको थियो। प्रभुको विरह सागर समान भएको छ, जसमा म विरहिणी आत्मा माछा बनेर खेलिरहेकी छु। दिनरात यताउता घुम्दैछु, फेरि पनि मलाई न कुनै आश्रय नै मिलेको छ, न किनारा नै प्राप्त भएको छ। प्रभुको विरह सागर समान भएको छ, जसमा म विरहिणी आत्मा माछा बनेर खेलिरहेकी छु। दिनरात यताउता घुम्दैछु, फेरि पनि मलाई न कुनै आश्रय नै मिलेको छ र न किनारा नै प्राप्त भएको छ। चौपाई 7, प्रकरण 6, चौपाई 137। बोलो श्री प्राणनाथ प्यारे की
जय।
श्री तारतम सागर कलश हिन्दी नेपाली स्वरूपको सातौं प्रकरण, प्रेमको विशेषता। संसारमा प्रेम सबैभन्दा ठुलो वस्तु हो। परमात्माको प्रेम भन्दा अति मूल्यवान कुनै पनि वस्तु छैन। हे प्रभु, हजुरको प्रेम बिना यो संसार अस्तित्वहीन भयो। 14 लोकको मूल्याङ्कन हुन्छ, शून्य, निराकार, निरञ्जनसम्मको गणना हुन सक्दछ, तर ती सबै हजुरको प्रेमभन्दा अलग छ, किनभने जसले परमात्माको ओठन देखायो। लोक, अलोक, शून्य, निराकार तथा हद्द बेहद्द भूमिसम्मको निरूपण हुन सक्दछ, तर मालिकको प्रेम यी सबैदेखि अलग छ, जसबाट यस संसारलाई पहिलेदेखि नै अस्तित्वहीन बनाइदिएको छ। यस एक वा अनेक र निराकार निर्गुण आदिको पनि हिसाब हुन सक्दछ, तर प्रेम त ती वस्तुभन्दा अलग छ, जसले प्रियतमलाई भन्दा अरूलाई वास्तै गर्दैन। प्रेमको विषयमा अनुभव बिना कसैले वर्णन नगर। प्रेम सिवाय प्रेमको तत्त्वसम्म कोही पुग्न सक्दैन र प्रेम त्यहाँसम्म पुग्न सक्दछ जहाँ शून्य हृदय र प्रेमका शब्द पनि पुग्न सक्दैनन्। प्रेमको मुखबाट वर्णन हुन सक्दैन र कसैले वर्णन नगरे पनि हुन्छ। प्रेम भन्ने वस्तु अगाडिसम्म पुग्दछ जहाँ शब्द पनि गएर रोकिन्छ। प्रेमीको मुखबाट शब्द सुनेर निस्कँदैन, हात र पाउ पनि हलिँदैन, तर प्रेमले बेसुद्धि बनाउँदैन, तर भित्रभित्रै रुवाउँछ। प्रेमीहरूले आँखाका परेला पनि चलाउँदैनन्, जुन अरू बेला दसैँ दिशा आँखा घुमाउँछन्। शरीर बिना पनि भित्रभित्रै दौडिन्छन्। प्रियतम कहाँ भेटिनुहुन्छ र कहाँ जाउँ भन्ने भावना हुन्छ। प्रेमको यो लक्षण हो, प्रेमीका आँखा चिम्म समेत हुँदैनन्, तिनको चित्तवृत्ति दौडिन्छन् र फेरि प्रियतम नमिलेपछि भित्र हृदयले सम्झिरहन्छन्। तिनको भित्री दृष्टिले परमात्मा हेरिरहेका हुन्छ। एक क्षण पनि स्मरण छुट्दैन। भित्री हृदयको हिसाबले त प्रियतम टाढा हुँदैनन् र मिले बिना भित्री दाह पनि मेटिँदैन। हे प्रियतम, हजुरको वियोगमा जुन दुःख हुन्छ त्यो मलाई अति मिठो लाग्यो। यस्तो आनन्द हजुरको विरहमा आउँछ भने संयोग विहारमा त कस्तो आनन्द आउँछ होला। हे प्रियतम, हजुरको वियोगमा जुन दुःख हुन्छ त्यो मलाई अति मिठो लाग्यो। यस्तो आनन्द हजुरको विरहमा आउँछ भने संयोग विहारमा त कस्तो आनन्द आउँछ होला। संयोग विहारमा त कस्तो आनन्द आउँछ होला। चौपाई 11, प्रकरण 7, चौपाई 148। बोलो श्री प्राणनाथ प्यारे की
जय।
श्री तारतम सागर कलश हिन्दी नेपाली स्वरूपको आठौं प्रकरण। आफ्नो मूल सम्बन्ध हुनाले आफ्ना प्रियतमलाई क्षणभरका लागि पनि छोड्न सकिँदैन। अब यो छलले युक्त मायाले मेरो के बिगार्न सक्दछ, जब प्रभुले मेरो मनबाट सांसारिक मोह मूलदेखि नै उडाइदिनु भएको छ। हे प्रभु, हजुरको विरह पीडाले मेरा सबै नष्ट गर्यो। फेरि पनि हजुरसँग प्रत्यक्ष मिलेर अलौकिक आनन्द प्राप्त गर्ने आशामा जीवले नश्वर शरीर धारण गरिरहेको छ। जीवले नश्वर शरीर धारण गरेर बसिरहेको छ। हे प्रियतम, हजुरको विरहले मेरो जीवलाई छोड्दैन र जीव पनि प्रियतम मिलनको आशामा शरीरसँग जोडिएको छ। यसै शरीरले प्रिय मिलनको आनन्द पाउने गौरव पाउन सकौँ, तब मात्र म सौभाग्यवती कहलाउने छु। प्रियतमको विरह र जीवको प्रिय मिलनको आशा, यी दुवैमा परस्पर लडाइँ नै भइरहेको छ। यसो त विरह पनि प्रियतमको नै हो र आशा पनि प्रिय मिलनको नै हो। म त प्रियतमकी सौभाग्यवती कहलाउँछु। यदि मैले आफ्नो जीवलाई प्रभुको विरहमाथि समर्पित गरिन भने परमधाममा गएर प्रभुसँग कसरी मुख देखाउनु? प्रभुको विरहमा यदि आफ्नो जीवलाई समर्पित गर्नमा मलाई सङ्कोच भएमा मेरो अनन्य भाव कसरी रहला? वास्तवमा विरहका अगाडि जीवको के अस्तित्व छ? फेरि पनि जीवलाई समर्पित गर्ने कुरा गर्दा मलाई लाज लाग्दछ। यस जीवसँग मायामयी शरीर जोडिएको छ, त्यसलाई टुक्रा टुक्रा गरेर हजुरको विरह दिशातिर समर्पित गरिदिन्छु। हे प्रभु, हजुरको विरहमा जब मेरो हाय मुखमै सुकिसक्यो, श्वास पनि गाह्रो भइरहेको छ, श्वास लिन पनि गाह्रो भइरहेछ, तब हजुरले मायाको पर्दा हटाएर मलाई आफ्नो आवेश प्रदान गर्नुभयो। मैले त आफूलाई हजुरमाथि समर्पित गरेको थिएँ, तर हजुर आफ्नो जागनी कार्यका लागि नै मलाई आत्मबल प्रदान गरेर उभ्याउनुभयो। हजुरले आफ्नो कार्यका लागि मेरो प्राण बचाएर राख्नुभयो। म सौभाग्यवतीको प्रभुसँग मिल्ने आशा पनि पुरा गरिदिनुभयो र मेरो आग्रह पनि पूर्ण गर्नुभयो। हजुरको आगमनले सबै सुखको आगमन भयो र सबै दुःखहरू हटेर गए। महामती भन्नुहुन्छ, यस आनन्दलाई म कसरी वर्णन गरौँ, जसले गर्दा मेरो मूल अङ्कुर मेरो हृदयमा उम्र्यो। हजुरको आगमनले सबै सुखको आगमन भयो र सबै दुःखहरू हटेर गए। श्री महामती भन्नुहुन्छ, यस आनन्दलाई म कसरी वर्णन गरौँ, जसले गर्दा मेरो मूल अङ्कुर मेरो हृदयमा उम्र्यो, जसले गर्दा मेरो मूल अङ्कुर मेरो हृदयमा उम्र्यो। चौपाई 11, प्रकरण 8, चौपाई 159। बोलो श्री प्राणनाथ प्यारे की
जय।
श्री तारतम सागर कलश हिन्दी नेपाली स्वरूपको नवौं प्रकरण सनन्द विरह प्रकाशको। परमात्मा मिलनको कुरा यदि यी सीमित शब्दले भन्न सकिने भए म अवश्य भन्ने थिएँ, तर मेरा सद्गुरु प्रसन्न भएर दयापूर्वक मद्वारा भन्न लगाउँदै हुनुहुन्छ। हे सौभाग्यवती हो, मेरा कुरा ध्यान दिएर सुन्नुहोस्। जब मलाई मेरा प्रभुले दर्शन दिनुभयो तबदेखि मेरो हृदयबाट अज्ञान हट्यो र हृदयमा ज्ञानको प्रकाश आयो। जुन अक्षर पर अक्षरातीत परमात्मा हुनुहुन्छ, उहाँ नै स्वयं आएर परमधामको द्वार खोलिदिनुभयो। पारको द्वार मलाई तब प्रत्यक्ष भयो जब उहाँले यसरी खोलेर देखाउनुभयो। मेरा सद्गुरुले मेरो हात समातेर मलाई आफू समक्ष बसाएर आफ्नो आवेश प्रदान गर्नुभयो। त्यस दिनदेखि उहाँको दया दिन रात बढ्न लाग्यो र प्रेमको रङ्ग प्रतिपल बढ्दै गयो। जब सद्गुरुसँग मेरो मिलन भयो तब उहाँले मलाई महामतीको संज्ञा प्रदान गर्नुभयो। अब प्रभुकी अङ्गना रूपमा प्रकट भएकी छु र मलाई अखण्ड परमधामको साक्षात्कार पनि भयो। मेरा सद्गुरुले मलाई परमधामका सारा कुरा भन्नुभयो। मैले त्यहाँका एक एक सङ्केत हेरेँ। मेरा दृष्टिमा परमधामका सबै चिन्ह स्पष्ट हुनाले ब्रह्म विषयक सबै कल्पना उडे। त्यसै बेला मैले आफूलाई चिनेर परमात्मासँग आफ्नो सम्बन्ध पनि सिद्ध गरेँ। यस जिब्रोले सद्गुरुको दयाको वर्णन गर्न सकिँदैन। उहाँको कृपाले सृष्टिको उत्पत्ति विषयमा ज्ञान भयो। मेरा प्रभुले आफ्नो आवेश दिएर मलाई युक्तिपूर्वक जागृत गर्नुभयो र अखण्ड आनन्द दिनुभयो।
यसरी स्नेहपूर्वक मलाई कण्ठमा लगाएर मिलाप गराउनुभयो। मेरो हृदय रूपी खेतलाई उब्जाउ जानेर उहाँले त्यसमा ज्ञान रूपी कोदालो चलाउनुभयो र प्रेमको पानीले सिञ्चन गरेर त्यसमा परमधामको तारतम रूपी बीज छर्नुभयो, जुन स्वभावतः उम्रिन लाग्यो। तारतम ज्ञान रूपी त्यो बीज मेरो आत्मा बल र अक्षर ब्रह्मको बुद्धिको सङ्ग पाएर परमधामको मूल सम्बन्धको रूपमा अङ्कुरित भयो। अब म आफ्नो यस नश्वर जिब्रोले त्यस अङ्कुर र दिव्य प्रकाशको वर्णन कसरी गरौँ? नत्र भने यी सबै रहस्यमय कुरा कसरी प्रकट गर्न सकिन्थ्यो? तर परब्रह्म परमात्माका सौभाग्यवती आत्माहरू मलाई प्रिय लाग्दछ, तीसँग म कसरी अन्तर गर्न सक्दछु? त्यसकारण अब यस तारतम ज्ञानको प्रकाश सङ्केत मात्रले गर्दैछु। जब यसको प्रकाश सबैतिर फैलिनेछ तब त्यसलाई हेरेर संसारका सबैजना जम्मा हुनेछन्। अहिलेसम्म मैले यसरी विरहपूर्वक खोजको कुरा गरेँ। मलाई सद्गुरु मिलन कसरी भयो त्यो वृत्तान्त सुनाएँ। अब म फेरि तारतमको प्रकाशद्वारा ती सबै भन्दछु, जसबाट मूल अर्थ स्पष्ट हुनेछन्। मैले यसरी विरहका लक्षण भने, तर संसारका मानिसमा विरह छैन। प्रिय मिलनको इच्छाले जो विरहमा मग्न हुन चाहन्छन् तिनले गर्न योग्य प्रयत्नको नै यहाँ वर्णन गरियो। आफ्ना प्रियतम प्रभुको वियोग सुन्ने बित्तिकै जुन विरहिणीको प्राण निस्कँदैन तिनीहरूलाई परमधामका आत्माहरूले यस्तो भन्नेछन्, यो साँचो विरहिणी होइन। जो स्वयं विरहिणी हुन्छ त्यसमा विरहको वर्णन गर्ने शुद्धि हुँदैन। आफ्ना प्रियतमको विरहका कुरा सुन्ने बित्तिकै उसको प्राण उडेर जान्छ भने फेरि त्यसको वर्णन गर्ने बुद्धि नै कहाँ रहन्छ? यदि कुनै पुतली अर्को पुतलीसँग गएर भन्छन्, हे पागल, त कहाँ सुतेको थिइस्? मैले त बत्ती हेरेर आएँ, हेर तँलाई पनि त्यसको दर्शन गराइदिन्छु। तब अर्को पुतली भन्दछ, तिमीले जो देख्यौ त्यो कि त बत्ती होइन या तिमी पुतली होइनौ। पुतली त त्यसलाई भनिन्छ जसले बत्ती देख्ने बित्तिकै तत्क्षण त्यसमा हाम फाल्छ। जुन पुतली बत्तीलाई देखेर अर्को पुतलीलाई त्यसको खबर गर्न जान्छ भने अवश्य हाँसो हुनेछ। त्यसलाई देखे भने पनि यो पुतली होइन, अर्कै जीव होला भन्ने सोच्नेछ। जसले बत्तीको ज्योति देखेर पनि आफ्नो शरीरलाई यथावत राखेर फर्कन्छ र अरूलाई बत्तीको कुरा गर्न लाग्दछ भने त्यसलाई पुतली कसरी भन्न सकिन्छ? जबसम्म म विरहमा थिएँ तबसम्म मेरो मुखबाट कुनै पनि शब्द निस्कँदैन थिए। तर यी वचन मैले तब भने जब मेरा सद्गुरुले आफ्नो आवेश बल दिएर मलाई विरहबाट मुक्त गर्नुभयो। जसमा यो विरह उत्पन्न भएको छ त्यो हाम्रो धर्म अनुकूल होइन। विरहिणी आत्मालाई कहिले पनि यसरी क्रमशः विरह उत्पन्न हुँदैन। वास्तवमा सौभाग्यवती आत्माका अतिरिक्त यस संसारमा अन्य कसैलाई पनि विरह उत्पन्न हुन सक्दैन, किनभने ती सौभाग्यवती सद्गुरुकी अङ्गना हुन्। तिनको घर क्षर अक्षरभन्दा पनि अगाडि अक्षरातीत धाम हो। अब म आत्माहरूको केही कुरा गर्दछु। जो परमात्माका सौभाग्यवती कहलाउँछ ती विरहिणी आत्माहरू यस ब्रह्माण्डमा यतिका दिनसम्म आएका थिएनन्। परमात्माका जति सौभाग्यवती आत्माहरू छन् तिनै विरहिणी हुन्। तिनको हृदयमा विराजमान भएर प्रियतम परमात्माले तिनलाई पूर्ण सहारा दिनुभयो, नत्र भने तिनका शरीर नै थिएनन्। सद्गुरुले मलाई यो बोध गराउनुभयो र यस गुप्त रहस्य मेरो हृदयमा प्रकाशित गरिदिनुभयो। त्यसकारण यी सबै रहस्य अब प्रकट भयो र सारा अज्ञानरूपी अन्धकारको पनि नाश भयो। सौभाग्यवती आत्माहरू सद्गुरुलाई कति प्रिय लाग्दछ त्यसको वर्णन यस जिब्रोद्वारा हुन सक्दैन। तर मेरा सद्गुरुले मलाई जुन आदेश दिनुभएको छ त्यसलाई अब म कसरी लुकाउन सकिन्छ? यस जगतमा धेरै साधकहरू अनेक प्रकारका उपासना गर्दछन् र धेरै विरह पनि गर्दछन्।
तर ब्रह्मानन्दको यो अलौकिक आनन्द तिनीहरूलाई सपनामा पनि अप्राप्य छ, जसलाई सद्गुरुले हामी आत्माहरूलाई जागृत गरेर प्रदान गर्दै हुनुहुन्छ। यो मोह मायाको संसारबाट अलग गरेर केही प्रेमको विरह दिनुभयो। त्यसपछि विरह छुटाएर आफ्नो आवेश प्रदान गर्नुभयो। उहाँले आफ्नो आवेश, जोश र जागृति बुद्धि दिएर मलाई भन्नुभयो, तिमी मेरी प्रिया हौ। सचराचर जगत मात्रलाई अखण्ड आनन्द दिनका लागि म तिमीलाई आदेश दिन्छु। सौभाग्यवतीहरूले दुःख पाए भने त्यो मबाट सहन हुने छैन। त्यसकारण अब म स्वयं तिम्रो अन्तरमा प्रकट हुनेछु, तर तिमी ब्रह्म आत्माहरूलाई जागृत गर्नु। उहाँले यस्तो पनि भन्नुभयो, यस दायित्वलाई शिरोधार्य गरी आत्माहरूलाई जागृत गर्नका लागि उठेर बस। यस कुरालाई आफ्नो मनमा पनि दृढतापूर्वक धारण गर। तिमीद्वारा नै यो प्रकाश ब्रह्माण्डमा फैलिनेछ। मैले तिमीसँग कुनै भेद गरेको छैन। तिमी त प्रभुकी सौभाग्यवती अङ्गना हौ। त्यसकारण धर्मग्रन्थका सत्य वचनको गूढार्थ खोलेर सबैलाई अखण्ड परमधामका ढोका खोलेर परिचय गराऊ। जुन रहस्य आजसम्म प्रकट भएको थिएन त्यसको तिमीलाई यसरी जानकारी दिएको छु। आजदेखि अक्षर ब्रह्मको बुद्धि र तारतम ज्ञानको प्रतापले आदि अनादिसम्मको ज्ञान यस संसारमा तिमीद्वारा नै प्रकट हुनेछ। तारतम ज्ञानद्वारा तिमीलाई सबै कुराको जानकारी भएको छ। निश्चय नै अब तिमीलाई कहीँ रोकिनु पर्ने छैन। परमात्माको आदेशले नै संसार सृष्टिको कारणबाट र कार्य भएको छ। बेहद पार अक्षर र त्योभन्दा पर अक्षरातीत परमधामको ज्ञान प्राप्त भएको छ। परमात्मीय आदेशको प्रतापले 14 लोकका सबै प्राणी अखण्ड हुनेछन्। हे सौभाग्यवती, यो सम्पूर्ण शोभा तिमीलाई मिल्नेछ। जसले स्वयंलाई मदेखि भिन्न मान्दैन। संसारमा जति पनि धर्मग्रन्थ छन् तिनका गूढार्थ आजसम्म कसैले ग्रहण गरेका छैनन्। आत्माहरूका लागि तिमी ती सबै गूढार्थ स्पष्ट गर्नेछौ। तिमी आफ्नो हृदयमा विचार गरेर हेर, तिमीद्वारा जगतका सबै अज्ञान नष्ट हुनेछन्। सबैलाई अलौकिक आनन्द दिनका लागि नै तिमी महामती रूपमा प्रकट भएकी हौ। सबैभन्दा पहिले आत्माहरूलाई आनन्द प्राप्त हुनेछ र फेरि सारा संसारमा यो फैलिनेछ। जब सारा संसारमा पूर्ण ब्रह्म परमात्माको उपासना गर्ने एकमात्र धर्म स्थापित हुनेछ, तब घर घरमा अपार आनन्द हुनेछ। यो खेल जति ब्रह्मात्माहरूका लागि बनाइएको हो तिनलाई तिमी भन्नु, पहिले तिमीहरूलाई मायाको खेल देखाएर फेरि मूल घर परमधाममा जागृत गरिनेछ। परमधामका ब्रह्मात्माहरूका साथ कुनै पनि प्रकारको भेद नगर्नु। पछि अन्तिम समयमा यो ज्ञान सम्पूर्ण संसारमा फैलिनेछ। तिम्रो मुखबाट निस्केको तारतम ज्ञानका वचनद्वारा संसारमा अपार ज्योति फैलिनेछ, जसबाट असत्य वस्तु भुवा समान उडेर नष्ट हुनेछ र अज्ञानरूपी अन्धकार हट्नेछ। तिमी स्वयं पनि आफ्नो मुखबाट निस्केका वचनको गूढ आशयलाई राम्ररी ग्रहण गर्नु। तिम्रो आत्माले जब यी कुराको साक्षी दिनेछ तब यी वचनलाई शिरोधार्य गरी परस्परमा जागृत गर्ने प्रतिज्ञाको पालन गर्नु। जति पनि ब्रह्मात्माहरू छन् ती सबैको हृदयमा परमात्मा विराजमान हुनुहुन्छ। त्यसकारण तपाईँहरू आफ्नो अन्तरात्मालाई सोधी हेर्नुहोस्। आफ्नो मनलाई दृढ गरी जागनीको कार्यमा अगाडि बढ्नुहोस्। आत्मा र परमात्मा अहिलेसम्म प्रत्यक्ष भएका छैनन्। भविष्यमा तारतम ज्ञानद्वारा उनको प्रत्यक्ष अनुभव हुनेछ। तारतम रूपी ज्ञानको सूर्य उदय भइसकेको छ। अब यो गुप्त रहने छैन र यसैबाट सारा अन्धकार हट्नेछ। आत्मा र परमात्मा अहिलेसम्म प्रत्यक्ष भएका छैनन्। भविष्यमा तारतम ज्ञानद्वारा उनको प्रत्यक्ष अनुभव हुनेछ। तारतम रूपी ज्ञानको सूर्य उदय भइसकेको छ। अब यो गुप्त रहने छैन र यसैबाट सारा अन्धकार हट्नेछ। यसैबाट सारा अन्धकार हट्नेछ। चौपाई 45।
प्रकरण 9 चौपाई 204। बोलो श्री प्राणनाथ प्यारे की श्री तारतम सागर कलश हिन्दी नेपाली स्वरूपको दशौं प्रकरण।
जय।
सत्य र असत्यमा त्यति नै अन्तर छ जति दिन र रातमा हुन्छ। जस्तै बिहान भएपछि सबै सूर्यको दर्शन गर्दछन्, त्यसै गरी तारतमको प्रभातमा सबै मानिसहरू परमात्माको दर्शन गर्न पाउँछन्। अज्ञान आवरणले गर्दा जबसम्म परमात्मा प्रकट भएका थिएनन् तबसम्म यो दुनियाँ उनको विषयमा अल्झेका थिए। सद्गुरुले प्रकट भएर अब त्यो पर्दा हटाइदिनु भएको छ, जसबाट अब सबै मानिसहरू एकरस हुनेछन्। जबसम्म परमात्माको प्रकाश स्वरूप यो ज्ञान प्रकट भएको थिएन तबसम्म विश्वमा परस्पर वैर विरोध बढिरहेको थियो। जब यो प्रकट भयो तब दुनियाँको सारा वैर विरोध मेटियो। परमात्माको यो प्रकाश कसरी गुप्त रहन सक्दछ? त्यसले त मायाको उल्टा छल बल दाउ पेच सबै उडाइदियो। यो दुनियाँ मूलदेखि नै उल्टो छ। अब मूलदेखि नै त्यसको उल्टापनलाई उखेलिदिन्छु। परमात्माको ज्ञानको प्रकाशले क्षणभर नै यस जगतलाई परमात्मातिर उन्मुख गराउँछु। सत्य वस्तु कहिले गुप्त रहँदैन। त्यसले अज्ञान रूपी अन्धकारलाई उडाइदियो। परमात्माको प्रकाश स्वरूप तारतम ज्ञान नफैलिकन दुनियाँको जन्म मरणको चक्र कसरी मेटिन्छ? अब अज्ञान रूपी अन्धकार केही पनि शेष रहेन, किनभने तारतम ज्ञानको प्रकाश उदय भयो। प्रभुको यो प्रकाश 14 लोकमा फैलियो। जबसम्म अज्ञान अन्धकार मेटिँदैन तबसम्म यो सृष्टि एक रस हुने छैन। अब जागृत भएर हेर्नुहोस्, तिनै लोकको अन्धकार यस तारतम ज्ञानले उडाइदियो। यो तारतमको प्रकाश अति उज्जवल छ, त्यसकारण यसलाई अहिले पनि गुप्त राखेको छु। सांसारिक जीव यसलाई अकस्मात सहन गर्न सक्दैनन्, त्यसकारण यसलाई बिस्तारै प्रकट गर्दछु। यी प्रभुका वचन हुन्, तिनलाई अन्यथा नसम्झनुहोला, किनभने आदिकालदेखि लिएर अहिलेसम्म कसैले पनि ब्रह्मधाम देखाएको थिएन। परमात्माको यो अकथ कहानी अहिलेसम्म कसैले पनि भनेको थिएन। कसैले भनेको कुरा मैले पनि भने भने ब्रह्मधामको शुद्धि कसरी प्राप्त हुन सक्दछ? ब्रह्मात्माहरू जहाँ कहीँ पनि छन् ती सबै स्थानमा ज्ञानको प्रकाश छ। तर जब यहाँबाट तारतम ज्ञानको किरण फैलिन लाग्यो तब ती यस प्रकाशलाई ग्रहण गरेर जागृत हुनेछन्। यस ब्रह्मज्ञानलाई केही दिनसम्म गुप्त राखियो, त्यो पनि ब्रह्मात्माहरूको सुखका लागि नै थियो। जब सबै ब्रह्मात्माहरू जम्मा हुनेछन् तब यसको आवाजलाई रोक्न सकिने छैन। यो ज्ञानको ज्योति अति प्रखर छ, त्यसकारण त्यसलाई कसरी रोक्न सकिन्छ? जब यसको प्रकाश जागनीको ब्रह्माण्डमा फैलियो तब अज्ञान रूपी अन्धकार मेटिएर ब्रह्मज्ञानको उज्यालो भयो। म प्रियतम प्रभु की प्रिय अङ्गना हुँ। जब म सबै सौभाग्यवती आत्माहरूलाई जागृत गर्नेछु तब मलाई शान्ति मिल्नेछ। सुन्दर साथलाई परमधामको दर्शन गराउनका लागि मेरो हृदयमा इच्छा जागृत हुँदैछ। परमधामको चर्चा गर्नका लागि मेरो अङ्गमा उमङ्ग असीमित भइरहेको छ। सबै शिरोमणि सौभाग्यवती आत्माहरू नयाँ नयाँ उमङ्ग लिएर आइरहेका छन्। जब जागनी रास हुनेछ तब त्यस सुखको कुनै सीमा नै हुने छैन। प्रभुका प्रिय अङ्गनाहरू जो जागृत हुँदैछन् तिनीहरूसँग पनि यो उमङ्ग लुकाएर राखेको छु। म अझ आत्माहरूको बाटो हेर्दैछु, किनभने सबै जम्मा भएपछि नै धेरै आनन्द विलास हुनेछ। तारतम ज्ञानको यो प्रकाश यस प्रकारको छ। जब यसका किरण प्रस्फुटित हुनेछन् तब ती पलभरमै पृथ्वीका चारैतिर फैलिनेछन्। परमात्माको ब्रह्मलीलाका कुरा अति महत्त्वपूर्ण छन्। तिनलाई कसरी लुकाएर राख्न सकिन्छ? यस जागनी लीलामा अखण्ड आनन्द प्राप्त गर्नु छ। पछि पुरा दुनियाँ यतातिर उन्मुख हुनेछन्। परमात्माको यो प्रकाशले अन्तरका सबै भ्रान्तिहरू मेटाइदिनेछ। यिनै शब्दहरूको गर्जनाले अज्ञान रूप सबै अन्धकार हट्नेछ। अब धेरै बेर हुने छैन।
अब अज्ञान रूप अन्धकार हट्यो। अब 14 लोकमा तारतम ज्ञानको प्रकाश फैलिनाले सबैलाई अखण्ड आनन्द प्राप्त हुनेछ। अब धेरै बेर हुने छैन। अब अज्ञान रूप अन्धकार हट्यो। अब 14 लोकमा तारतम ज्ञानको प्रकाश फैलिनाले सबैलाई अखण्ड आनन्द प्राप्त हुनेछ। सबैलाई अखण्ड आनन्द प्राप्त हुनेछ। चौपाई 22, प्रकरण 10, चौपाई 226। बोलो श्री प्राणनाथ प्यारे की
जय।
हर बात को तुम भूलो भले, माँ बाप को मत भूलना। हर बात को तुम भूलो भले, माँ बाप को मत भूलना। उपकार इनके लाखों हैं, इस बात को मत भूलना। हर बात को तुम भूलो भले, माँ बाप को मत भूलना। धरती पे देवों को पूजा, भगवान को लाख मनाया है। तब तेरी सूरत पाई है, संसार में तुझको बुलाया है। इन पावन लोगों के दिल को पत्थर बनकर मत तोड़ना। हर बात को तुम भूलो भले, माँ बाप को मत भूलना। अपने ही पेट को काटा है और तेरी काया सजाई है। अपना हर कौर खिलाया तुझे, तब तेरी भूख मिटाई है। इन अमृत देने वालों के जीवन में जहर मत घोलना। हर बात को तुम भूलो भले, माँ बाप को मत भूलना। चाहे लाख कमाए धन दौलत, ये बंगला कोठी बनाई है। माँ बाप ही ना खुश हैं तेरे, बेकार ये सारी कमाई है। ये लाख नहीं ये खाक है, इस राज को मत भूलना। हर बात को तुम भूलो भले, माँ बाप को मत भूलना। गीले में सदा ही सोए हैं, सूखे में तुझे सुलाया है। बाहों का बना करके झूला, तुझे दिन और रात झुलाया है। इन निर्मल आंखों में एक आंसू भी मत घोलना। हर बात को तुम भूलो भले, माँ बाप को मत भूलना। जो चीज भी तूने मांगी है वो सब कुछ तूने पाया है। हर जिद को लगाया सीने से, बड़ा तुझसे नेह लगाया है। इन प्यार लुटाने वालों का तुम प्रेम प्यार मत भूलना। हर बात को तुम भूलो भले, माँ बाप को मत भूलना। उपकार इनके लाखों हैं, इस बात को मत भूलना। हर बात को तुम भूलो भले, माँ बाप को मत भूलना।